प्रथा भयो त सर, त्यो गलत प्रथालाई ब्रेकअप गर्नु परेन। पहिलेको एमाले कङ्ग्रेसले त्यही गर्छ भनेदेखि अहिले पनि त्यही गर्ने, राष्ट्रपतिले त्यही गर्ने हो त। त्यसैले गर्दाखेरि अब सुध्रेर जाने भयो, राम्रो गर्ने भने चाहिँ वास्तविक सुकुम्बासीलाई न्याय दिनै पर्छ सरकारले। र यो जति पनि संरचनाहरू भत्काएको छ यो सरकारमा ल्याउनै पर्छ होइन। यसलाई चाहिँ ठुलो एउटा बाटो बनाउने, पार्क बनाउने, हराभरा बनाउने, यो सुकुम्बासीलाई मैले उ गर्नु खोजेको होइन होइन। तर वास्तवमा हेर्ने भने जुन ठाउँमा सुकुम्बासी बसेको छ नि त्यो ठाउँमा उहाँहरू बस्नु पनि हुँदैन के। किन भन्दाखेरि त्यहाँनिर तपाईँको हैजा विभिन्न फोहोर छ होइन, प्रदूषण भइरहेको छ, प्राकृतिक प्रकोपले गर्दा कतिको बाढी पहिरोले ज्यान गइरहेको छ।
त्यो त बाध्यता पनि त, त्यो त बाध्यता पनि त होला नि।
त्यसैले त त्यो ठाउँ तिनीहरूलाई वास्तविक सुकुम्बासीलाई छानेर नि सही ठाउँमा सरकारले बनाइदिनु पर्यो नि त सर।
धरानबाट त अनि सुकुम्बासीहरू एकजुट भएर आन्दोलन सुरु गरिसके सरकार विरुद्ध, के भन्नुहुन्छ तपाईँ?
त्यो सर यसो नि, त्यो त मान्छेको ज्यान गइसकेपछि भन्नु परेन, मान्छेको ज्यान गएपछि म पनि त भन्छु नि अहिले हिजोसम्म यो कुरो दुईजना सबैभन्दा ठुलो कुरो ज्यानभन्दा ठुलो केही हुन्छ ल भन्नुहोस् त?
दुईजनाले आत्महत्या गरिसके।
ज्यानभन्दा मान्छेको ज्यानभन्दा ठुलो बस्ती हुन्छ, राज्य हुन्छ। त्यसैले गर्दाखेरि ज्यान गइसकेपछि त म पनि त आकाशमा आउँछु।
ए
हिजो म राम्रो भन्ने नराम्रो भन्नु सक्छु होइन, ज्यान गइसकेको अवस्थाले गर्दाखेरि
तपाईँ पनि फेरि सुकुम्बासीको आन्दोलनमा सहभागी हुने हो तपाईँ? त्यसो भए
सर यस्तो सही कुराको जुनै आन्दोलन सहभागी हुन हामी सबैजना पर्छ क्या, त्यो सुकुम्बासी होस् अरू राष्ट्रको लागि जेसुकै होस् होइन, अत्यादेश दिएको लागि पनि तपाईँ हामी एक चाहिँ हुनुपर्छ सही कुराको लागि होइन। फेरि पनि बारम्बार भन्छु, वास्तविक सुकुम्बासीलाई चाहिँ सकेसम्म सरकारले छानबिन गरेर होइन न्याय दिनुको विकल्प छैन के।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद सर।
सरको परिचय हामीले डरे तपाईँलाई यति भएपछि।
सर म सन्तोष राई, बुढानीलकण्ठ। हजुर।
हो महोदय,
होइन त राजसभाका सांसद केपी खनालको पनि जग्गा चाहिँ लाल पूर्जा पनि पास गरिएको भन्ने भन्नाले त्यो भवन बनाएको घर बनाएको भन्ने कुरा आयो। उहाँहरूको पनि के, उहाँहरूको पनि अब राज्यले के डोजर चलाउनुपर्छ उहाँहरूको घरमाथि पनि?
तपाईँहरूलाई म चलाउनु पर्छ, चलाएन भने तपाईँहरूले खबरदारी गर्नुहोस्, हामी पनि आउँछौँ। किनभने सांसदलाई जोगाउने भयो भने राजसभाले यदि त्यो कहाँ हो तपाईँहरूको मिडिया पनि त्यहाँ पुगोस्, त्यहाँ त
होइन, उहाँले त म सुकुम्बासीको उम्मेदवार हुँ, म पनि ऐनाइन जग्गामा घर बनाएको छु, मेरो नक्सा पास भएको छैन भन्नुभएको थियो कि अहिले सामाजिक सञ्जाल उहाँको भिडियो भाइरल भइरहेको छ, के भन्नुहुन्छ तपाईँ भन्नु?
होइन, त्यहाँ गएर भत्काउन म पनि जान्छु। महोदय सुन्नु न, म के भन्छु भने हाम्रो केपी खनालज्यू भन्नुभयो, उहाँको घर पनि देखाएको थियो। यदि हो भने राजसभाको तपाईँको सुरुमा उहाँलाई मात्र होइन, त्यो पार्टीले कारबाही गर्नुपर्छ। किनभने हुन त त्योभन्दा अगाडि उहाँ आउनु भएको थिएन, उहाँको राजनीतिक पृष्ठभूमि जोडिएको थिएन, त्यो उहाँको घर पुरा बलिया भत्काउनु पर्छ।
हो,
म पनि जान्छु भत्काउन, सबैलाई भत्काउनु पर्छ, सबैलाई नियम लाग्नुपर्छ।
सबैले नियम लाग्नु पर्यो नि, सत्ता पक्षलाई बचाउने अरूलाई चाहिँ तर्साउने काम हुनु हुँदैन, सबैलाई नियम कानुन बराबर हुनु पर्यो, सानालाई चाहिँ ऐन, ठुलालाई ऐन हुनु हुँदैन।
हो त्यही नै हो। तर यो तपाईँको हुनु हुँदैन। तपाईँको भोट ब्याङ्कको रूपमा, तपाईँको राजनीतिले प्रयोग गरेको रूपमा मैले पनि एमालेलाई, काङ्ग्रेसलाई, माओवादी सबैलाई भोट हाले हो होइन।
हो,
यसपालि तपाईँको राजसभालाई भोट दिएर हेरौँ, किनभने तपाईँको चाहिँ देशमा सुशासन छैन, भ्रष्टाचार, तपाईँको चाहिँ रोजगार छैन, मान्छे तपाईँको कति विदेश गयो भने त घर जग्गा बेचेर तपाईँको विदेश जान पऱ्यो, सबैको समस्या हो नि यो।
ए हो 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 हो
त्यसले गर्दाखेरि जसको जग्गा तपाईँको मापदण्डमा परेको छैन भने समय दिँदाखेरि उहाँहरू आफैले भत्काइदिउँ न, सरकारसँग क्षतिपूर्ति मागौँ होइन, क्षतिपूर्ति ल्याऊ भनौँ।
हो
यदि मान्छेहरूको घर भत्किने छ भने उहाँहरू गएर तपाईँहरूको मिडियामा आएर भन्नु पऱ्यो, मेरो मापदण्ड परेको छ होइन, मलाई भत्काउने समय यो कानुन बनाउँदा यति पर्छ, यो जग्गा मूल्य ए हो भनेर सरकारले सरकारी मूल्याङ्कन दिएर हुँदैन, राहत स्वरूप केही देऊ न जनता, किनभने यो सरकार त जनताको हो नि।
हो
त्यसले गर्दाखेरि म के भन्छु भने यो घर जसरी अहिलेसम्म बस्यो नि, यहाँको स्थानीय बासिन्दा को हुनु त उहाँलाई थाहा होला, यहाँहरूले बोल्नु भएको छ बोल्न, किनभने मापदण्ड
यता फर्किनु हौ दाइ, यता फर्किनु हौ,
हो
हजुर यो मापदण्ड भए त भत्किँदैन थियो नि,
यता फर्किनु हौ।
हो।
यो मापदण्ड विपरीत हो, सबैलाई लागू हुनुपर्छ। राजसभाको सांसदको भन्नुभएको छ नि, उहाँको खोज्नुहोस् तपाईँहरूले कहाँ हो।
होइन, छाया सेन्टरको कुराहरू पनि आइरहेको छ, राजसभाकै नेताको कुरा आइरहेको छ, त्यो छाया सेन्टर पनि भत्किनु पर्ला नि भन्छन् मान्छेहरूले, के हो भन्नुहोस् त?
होइन, पहिला सुरु सुन्नु न, पहिला सुरु सुन्नु न, पहिला सुरु तपाईँहरूले चाहिँ यो हामीले त तपाईँहरूले बोल भनेर बोल्ने हो, हामीले तपाईँहरू कहाँको
बोल भनेर बोल्ने होइन, तपाईँले आफ्नो इच्छा अनुसार बोल्ने हो कि हामीले तपाईँलाई बाध्यता गरेको छैन, तपाईँ आफै अगाडि आउनुभयो होइन?
होइन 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 हो, म आफै आयो, तर यो बोल्न सुन्नु न, मैले भने मेरो बोलेको कुरा तपाईँहरूले देखाइदिनुहुन्छ, मैले त यो क्यामेरा ल्याएर म आफैले खिच्न पाउँदैन, तपाईँहरू त पत्रकार हो नि, राष्ट्रको पहिलो अङ्ग भन्छु म चाहिँ।
अनि हो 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 हो
तर मैले के भने त्यो जुन जसको हो नि तपाईँहरूले छानबिनमा, किनभने मालपोतमा जानु पऱ्यो, कहाँ हो तपाईँहरूले पनि भन्नु पऱ्यो, हामी पनि घचघच छौँ।
हो।
अब यो भने भएले केपी खनालको छ भने भएले विषयले भने हो कि जस्तो हर्कसाङजीले भनिरहनु भएको छ, हर्कसाङजी एकदम राम्रो भनेको उहाँ सरकारको विरोध गरे गरे हुनुहुन्छ, त्यो पनि बुझेको छैन। किनभने उहाँले पुल बनाउनु भयो, पानी खुवाउनु भयो, ओहो हर्कसाङमा त उदाउँछन् कि भने, तर हर्कसाङले जसरी बोल्नु भएको थियो नि त्यो गलत हो, त्यो गलत हो। किनभने हर्कसाङलाई मैले भेटेँ हुँ होइन।
सुरक्षाकर्मीहरू थिए, मनोबल गिरेको थियो हेर्नुहोस्। अब अहिले प्रहरी गएर घर भत्काउँदाखेरि जनताहरू कोही पनि आउँदैन हेर्नुहोस्, होइन? अब प्रहरीको मनोबल पनि अहिले बढाएको छ हेर्नुहोस्। किनभने प्रहरीको मनोबल कसरी बढ्छ भन्दा यसै गरी बढ्छ। सरकारी जग्गा सरकारमा ल्याउनुपर्छ भनेर प्रहरीले भन्दाखेरि जनता आएन, आउनु भएन, समर्थन गर्नुभयो, त्यो प्रशंसनीय छ। काहीँ काहीँ चाहिँ सरकारको विरोध पनि भइरहेको छ, नभएको होइन हेर्नुहोस्। तर त्यो विरोध भए पनि अब सरकारले उहाँहरूलाई पेलेर लाने होइन कि उहाँहरूलाई चाहिँ एउटा मन जितेर, जसरी उहाँहरूले दुई तिहाई मत ल्याउँदाखेरि जनताको मन जितेर मत ल्याउनु भयो होइन, त्यसै गरी तपाईँको जनताको मन जितेर उहाँहरूलाई कन्भिन्स गरेर अप्ठ्यारै परेका दुःखै पाएका नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ एउटा के छ भनेदेखि चाहिँ राहत दिएर, उन्मुक्ति दिएर त्यो उहाँहरूलाई चाहिँ हेरेर तपाईँको चाहिँ के छ भने देश विकासका लागि चाहिँ देशैभरि यो खालको अभियान चलाउँदा मलाई लाग्छ यो देशका लागि राम्रो हुन्छ, तपाईँ हामी सबैका लागि राम्रो हुन्छ। हेर्नुहोस् के छ भने त यहाँ के दुःख पाएको मान्छे भनेको चाहिँ कम छन्, घर भाडामा बस्नु भएको छ, कतिले घर भाडा तिर्ने पैसा छैन, कतिलाई स्कुलको फी तिर्ने पैसा छैन, कतिलाई अस्पतालमा उपचार गर्ने पैसा छैन। त्यो उहाँहरू सबैलाई राज्यले हेर्नुपर्छ। हेर्नु एउटा 10, 20, 50 जना मान्छे गुन्डागर्दी गरेर छोइलीमा चाहिँ सरकारी जग्गा कब्जा गरेर बस्न पाइन्छ? पाइँदैन। हेर्नुहोस् त्यो गलत हो। हेर्नुहोस् त्यस्ता कुराहरूमा चाहिँ हामीले पार्टी, राजनीतिक दल वा कुनै समूहलाई हेरेर हेर्नु हुँदैन। हेर्नुहोस् त्यो एउटा दूरगामी असर पर्ने खालका कुरा हेर्नु त 30 वर्ष अगाडि घर बनाएको, सरकारी जग्गामा घर बनाएको छ भने त्यो बेला चाहिँ घर बनाएका दम्पतिहरूका छोराछोरी 30 वर्षका 35 वर्षका हुनुभएको छ, तिनीहरूलाई कति अन्याय भयो होइन? बुवा आमाले चाहिँ त्यो सरकारी जग्गा चाहिँ लिइदिएका कारणले गर्दा छोराछोरीले चाहिँ अहिले अपमानित हुनु पर्यो। हेर्नुहोस् त्यसले गर्दा अब अहिलेको समाजले, अहिलेको पढे लेखेको समाजले के बुझ्नु पर्यो भने what is the right, what is the wrong भन्ने छुट्याउनु पर्यो, रङ नगर्नु पर्यो, राइट गर्नु पर्यो। हेर्नुहोस् के त राइट, त्यो छुट्याउनु पर्यो। राजनीतिक दल, पार्टी, विचार भनेको आफ्नो ठाउँमा छ, तर डेभलपमेन्ट त सबैका, सबै पार्टीका लागि, सबै राजनीतिक दलका लागि, स्वतन्त्रहरूका लागि, सबैका लागि एउटै हो नि त। उहाँहरूले लेख्ने घोषणापत्रमा के छ त्यही त हो नि। सुकुम्बासी आयोग भनेको छ, व्यवस्थापन आयोग भनेको छ, भूमि आयोग भनेको छ, काम केही छैन, पैसा खाएको छ, भत्ता खाएको छ, तपाईँ हामीले तिरेका करहरू दुरुपयोग गरेको छ, पेट्रोल हालेको छ, त्यो भए त भएन नि होइन? सुशासनमा जानु पर्यो, सरकारले आफूले भ्रष्टाचार गर्नु भएन, आफ्ना मान्छे हेर्नु भएन, विकासका लागि आँखा चिम्लेर लाग्नु पर्यो। त्यसमा मलाई लाग्छ चाहिँ नेपाली जनताले, देशको हित चाहने नेपाली जनताले, राष्ट्रवादी नेपाली जनताले सबैले समर्थन गर्नु पर्यो। यो बालेन शाह र रासोपालाई मेरो व्यक्तिगत समर्थन होइन, यो देश र जनताको समर्थन हो। यसलाई चाहिँ तपाईँको समर्थन गर्नुपर्छ। यसै गरी समर्थन सबैले गरौँ। तपाईँहरू सबै मिडियाले यसरी समर्थन गरेका कारणले गर्दा मलाई लाग्छ चाहिँ यो खालको सरकारले चाहिँ एउटा मनोबल पाएको छ। त्यो मनोबलका कारणले तपाईँ आफै हेर्नुहोस्, भदौ 23 र 24 गते कस्तो समस्या थियो देशमा, प्रहरीका चौकी जलाइएका थिए। हेर्नुहोस् माओवादीको हिंसामा भन्दा पनि बढी समस्या थियो त्यो बेलामा। हेर्नुहोस् प्रहरीका हतियारहरू 100-200वटा चाहिँ खोसिएका थिए, प्रहरीहरू चाहिँ केही हुल हुजतबाट चाहिँ तपाईँको भाग्नु परेको थियो।
20,000 सुकुम्बासी हटायो भनेको छ, 20,000मा 1,000 मात्र जना देखियो भनेर तपाईँहरूले नै यो मिडियामा हाले भएर सोध्न आमा पनि सुकुम्बासी को रहेछ, हुकुमबासी को रहेछ? सरकारले सुन्नु न, म त काठमाडौँ घरमा मान्छे होइन, होइन? म के भन्छु भने 20,000 व्यवस्थापन गर्दाखेरि 1,000 मात्रै सुकुम्बासी भेट्यो भनेको छ नि। सरकारले तपाईँको चाहिँ नि यसलाई राम्रोसँग व्यवस्थापन गर्दाखेरि विभिन्न ठाउँबाट अवरोध आउने, आन्दोलन गर्ने होइन? किन भन्दाखेरि सरकारी जग्गामा त बस्न पाइँदैन नि।
हो हो
म पनि काठमाडौँ भाडातिर बस्छु होइन? उहाँहरूको नेपाल अधिराज्यभरि जग्गा छ भने त्यहाँ जानु पर्यो, छैन भने उहाँहरूलाई सरकारले व्यवस्थापन गर्नु पर्यो होइन? होइन भने सुकुम्बासीको नाममा हुकुमबासी भएर बस्न पाउँदैन। जुन यो बिल्डिङ भत्क्यो नि, तपाईँको यो बिल्डिङको नक्सा के हो उहाँले बोल्दै हुनुहुन्थ्यो, यो मापदण्ड विपरीत नभइकन त ल्याएर भत्का होइन नि।
हो हो
घरपसङमा रिसले भत्काने होइन, घरबेटी रिसले भत्काने।
हो हो
त्यसले गर्दाखेरि यो सबैलाई लागु हुनुपर्छ।
हो हो सही
कुरा बुझ्नु भएन? सुकुम्बासी, हुकुमबासी, गरिब सरिब सबैलाई गर्नुपर्छ। मेरो भनाइ के भने जुन बल्खुमा 2 जना मरे त्यो चाहिँ तपाईँको म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्थ्यो। उहाँ सरकारले के गर्दै हुन्थ्यो भने साँच्चै सुकुम्बासीलाई कोसँग सम्पर्क गर्ने, खाने बस्ने व्यवस्था छैन भने यहाँ आऊ, सम्पर्क गर्ने व्यक्ति यो हो, यो मन्त्रालय भनेर तोकिदेऊ। तर तपाईँको चाहिँ नि यो अहिले सुकुम्बासी हटाउँदाखेरि 20% जाम, 20% तपाईँको छ नि यो चोरी डकैती पनि हट्छ है, यो स्वागत योग्य छ, यो हटाउनु पर्छ।
ए जे गरिरहेछ राम्रो गरिरहेछ बालेन सरकारले, तपाईँ समर्थन हुनुहुन्छ?
म कुनै पनि राजनीति राम्रो गरिरहेछ समर्थनमा छु, तर सबैलाई गर्नुपर्छ। कहीँबाट पनि कसैलाई कहाँ पाखा नहोस्, मापदण्ड कति हो सबैलाई लागु हुनु पर्यो। र साँच्चै अन्याय परेको छन्, उनीहरूको पूर्जा छ भने सरकारले क्षतिपूर्ति दिनुपर्छ। सरकारले पनि तपाईँको चाहिँ नि बलमिचाइ गर्नुहुन्न।